राजावादी जनता कति संस्कारी, सहनशील र इमान्दार हुने रहेछन् भन्ने कुरा आज प्रष्टै भयो के। यो लाखौँको भिडमा काठमाडौँ एयरपोर्टबाट निर्मल निवाससम्म पुरै काठमाडौँ राजालाई घुमाएर लगेर निर्मल निवासमा राखे, तर कसैको हानि नोक्सानी गरेनन् क्या। हेर्नु त, त्यसै राजालाई भगवान् विष्णुको अवतार, शान्तिको प्रतीक भनिएको होइन। र जनता हेर्नु त, राजावादी जनता कति इमान्दार, कति संस्कारी, कसैको हानि नोक्सानी गरेनन्। यत्रो लाखौँ जनता, यदि अहिले पार्टीका यसरी झोलेहरू यसरी लाखौँ हुन्थे भने नि कति पुलिसहरूलाई कुटिसक्थे, कति जलाइसक्थे, कति आगो लगाएर कति तोडफोड गरिसक्थे, कहाँ कहाँ के के गरिसक्थे, झै झडप गरेर आपसमै लडेर काटाकाट मारेर खुन खराबा रक्तपात गरेर के के गरिसक्थे क्या, के के गरिसक्थे। 100-150 जनै जम्मा भएको ठाउँमा त उनीहरू कुटाकुट गरिहाल्छन् भने यसरी लाखौँ जनता भएको भए त उनीहरू के गर्थे होला। तर राजावादी जनता हेर्नु त, राजावादी जनताहरू कम छन् त, यस्ता यङ यङ युवाहरू छन्, तर काहीँ कतै कसैलाई केही गरेनन् क्या उनीहरूले। कति इमान्दार, संस्कार भनेको यो हो के। त्यसै जनताले राजा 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 भनेको होइन, राजा भनेको भगवान् हुन् र राजाका प्रजाहरू यस्ता हुन्छन् भन्ने कुरा आज प्रमाणित भएको छ।